अपराधीलाई कारबाही गर,
केपी बालाई रिहाई गर, देश जलाउनेहरू आज प्रधानमन्त्री भएका छन्, देश जलाउनेहरू आज गृहमन्त्री भएका छन् भनेपछि छानबिन दुई पक्ष हुनु पर्यो।
रिहाई गर।
गृहमन्त्रीलाई खै कारवाही गरेको खै? बालेनलाई
कार्की आएको प्रति पुरा छानबिन होस्।
एक पक्ष हुँदैन, दुई पक्ष हुन्छ। केपी ओलीलाई प्रतिशोध साध्न पाइँदैन, सम्मानपूर्वक रिहा गरोस्, होइन भने गृहमन्त्रीलाई पनि कारवाही गरोस्, बालेन शाहलाई पनि कारवाही गरोस्। यो एमाले माथि प्रतिशोध साधेको हो, एक हो, दुई हो, तिन हो। यो लुसिफरहरूलाई कारवाही हुनुपर्छ। हाम्रो देशको सम्पदा जलाउनेहरूलाई कारवाही गर्नुपर्छ। यो एक
के भयो? लुट्नु भयो?
केपी ओलीलाई छोड, मलाई गोली हान बरु।
अलिकति हावा छोड्नु, हावा छोड्नु।
झिल्ले च्याम्टो रोकेर बस अब। रे झिल्ले च्याम्टो गरेर बस अब। तिम्रो झिल्ले च्याम्टो तिम्रो लुगाहरू रेडी गरेर बस। तिमीले जसरी एउटा आन्दोलनको जस्तो तिमीले हाइज्याक गर्यो नि, अब तिमीहरूलाई त्यस्तै हुन्छ, तिम्रो पनि छोटा हुन्छ।
मोबाइल त के भएन नि? क्यामेरा फुटाइदिएछ यार बिचरा।
त्यस्तै देखियो। बिहान पनि ट्राइपड फुटाइदिए।
कसले काट्ने हो र मेरो कान कसले काट्ने? ल आउस्।
जसले कान काट्छ उसको हातै काटिदिनु।
सरकार ढलेपछि काट्ने हो कान।
जसले कान काट्छ उसको हातै काटिदिनु।
अब सरकार ढलेपछि काट्ने हो।
जसले उहाँको कान काट्छ उसको हातै काटिदिनु।
पायो साराले,
लुसी तेरो पाराले,
दुःख पायो साराले।
यो आन्दोलनमा त केही पनि पाएको छैन खासै।
एमाले केही दिएको छैन?
केही पनि दिएको छैन।
पाउँछु जस्तो चाहिँ लाग्छ होला नि त फेरि, यसो
पाउँछ जस्तो त अलि आश त हुन्थ्यो, तर अब खै त आश त कसैले दिँदैन। बेरोजगार मान्छे, बेरोजगारलाई कसैले दिँदैन।
धन्यवाद, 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 धन्यवाद।
Thank you, धन्यवाद।
आतङ्कमा विश्वास गर्छ होइन, अराजकतामा विश्वास गर्छ होइन, लोकतन्त्रका मूल्य मान्यतामा होइन, व्यक्ति केन्द्रित चाहिँ एउटा सेन्ट्रलाइज पोलिटिक्स गरेर मुलुकलाई चाहिँ हत्या हिंसामा यसरी चाहिँ लिन खोज्यो भने नेपालका युवाहरूले के आँखामा पट्टी मुखमा पट्टी बाँधेर बस्छन्? के मुलुकको लोकतन्त्र यसरी बस्छ? होइन, आम नागरिकका अधिकारहरू यसरी बस्छन्? किन यो त हिजो सिंहदरबार जलाउनेहरू, सर्वोच्च अदालत जलाउनेहरूलाई किन चाहिँ कारवाही भएन? किन चाहिँ उनीहरूलाई कानुनी कटघरामा उभिएन? स्वयं सुदन गुरुङ एउटा चाहिँ के अरे कोठामा हुक्का खाएर चाहिँ ए त्यो संविधान च्यात्छ, त्यो संविधान च्यात्न मिल्छ भाइ भन्ने मान्छेहरू आज यो देशको के अरे गृहमन्त्री बनिराखेका छन्। अनि मुलुक कहाँ जान्छ होइन? हामी अरूको चाहिँ इसारामा देशलाई चाहिँ द्वन्द्वमा फाल्यो भने मुलुक कसरी बन्छ भन्ने हो के? विधिको शासन स्थापित गर्नु पर्यो, जनताका मागहरू।
पार्टी कुन हो? नेकपा एमाले। नेपालमा आफ्नो चाहिँ पार्टीको के अरे एप्लिकेसन लन्च गर्ने को हो? नेकपा एमाले।
भुइँचालो पछिको
संरचना बनाउने को हो? नेकपा एमाले। नेकपा ठाउँ ठाउँमा चाहिँ भत्के घरहरू बनाउने नेकपा एमाले, युवा सङ्घ नेकपा एमाले। भनेपछि बाटो मात्र होइन, डिजिटल युगमा प्रवेश गराएको पनि नेकपा एमाले हो साथीहरू। त्यसैले
एमालेको छ।
होइन, मैले भन्नु खोजेको तपाईँहरूले त्यो पनि बोलिदिनुहोस् न, त्यो पनि लेखिदिनुहोस्, त्यो पनि देखाइदिनुहोस्।
हामीले बुझाउँदा बुझाउँदै अहिले सामाजिक सञ्जालमा इन्डिया र अमेरिकाबाट परिचालित सुदन गुरुङ अनि त्यहाँबाट गएर विभिन्न यो ऊहरू चाहिँ फाउन्डेसनहरूले एल्गोरिदम सामाजिक सञ्जालमा विभिन्न किसिमका भ्रामात्मक पुरै त्यो ऊहरू फेक आइडीहरू बनाएर पुरै जनताको दिमाग भुटेर अनि यसरी हाइज्याक गरेर सरकारमा गएको छ।
ठुलो भ्रम परेको छ। म साहित्यकार पनि भएको नाताले एउटा कविता लेखेको थिएँ।
हजुर,
यिनीहरूलाई अब के
हजुर, हामीले सामना गरेको हो, हामीले सामना त्यो एल्गोरिदमसँग सामना गर्दा पनि नसकेको हो। होइन,
हाम्रो जनताहरूलाई चाहिँ
यहाँ चाहिँ अब पूर्व प्रधानमन्त्री उहाँलाई पनि अब समातिएको कारणले चाहिँ नि यहाँ चाहिँ कार्यक्रम गरेको। कार्यक्रममा चाहिँ अब समाउन नहुने, समातेपछि चाहिँ अब आन्दोलनको कार्यक्रमहरू हुन्छ भन्ने उनीहरूले याद पनि गरेन। अब सबैलाई समातेपछि अब केपी ओली नै समातेपछि गृह मन्त्रालयको गृहमन्त्री पनि समातियो। अनि त्यसपछि अब सिडिओलाई नै समात्नु पर्यो नि, सिडिओलाई समातेपछि सुशीला कार्की नै समाउनु पर्यो, अब बालेन नि समाउनु पर्यो, सुदन गुरुङ नि समाउनु पर्यो। अब रासोपाको तोसीमा कार्की, ढकालहरू, हमालहरूलाई हामीलाई सबैलाई टिओबीलाई समातिसक्यो। उनीहरू रासोपाको जुन जुन अब कार्यकर्ताहरू उता गएको थिए कारागार, तिनीहरूलाई पनि समाउनु पर्यो। अनि त्यो कारागारमा गएर उनीहरूलाई समातेपछि अनि अरू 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 त्यो कलाकारहरूलाई पनि समाउनु पर्यो नि, त्यो हुनु पर्यो नि। अनि हामीलाई मात्रै समाउने, म समात्ने, त्यो हमाल समात्ने, निक्लो समातिने, अनि त्यसपछि अब उयो ऊ पनि समातिने होइन, सबैजना समातिने मात्रै, टिओबी पनि समातिने, अनि उनीहरू चाहिँ नसमातिने त, अनि उनीहरूलाई पनि सबैलाई समातिनु पर्यो कि।
दुःख पायो साराले, दुःख पायो साराले,
भागाभाग भएको छ अहिले यहाँ। ढुङ्गा हानाहान भइरहेछ, ढुङ्गा हानाहानको अवस्था आइसकेको छ। प्रहरीमाथि चाहिँ ढुङ्गा हानाहान भइरहेछ यहाँ, ढुङ्गा हानाहान लठीचार्ज भइरहेछ यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरूले।